फाइनल लुक। अगाडि ल्याउनु कपाल। सानो मान्छे। Hello guys, good morning, welcome welcome back to my new vlog। तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म गाइज, यो हरेक माल विषयमा हाम्रो दाइकोमा आउनु है, के अरे यहाँ मेरो नाम लिएर आउनु, के अरे 20% डिस्काउन्ट दिनुहुन्छ। Hello guys, good morning, welcome welcome back to my new vlog। तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म बिहानै भ्लग स्टार्ट गरिरहेको छु। आजको मौसम चाहिँ हिजो अलिअलि पानी परेको थियो, अनि आज चाहिँ अलिअलि जाडो जाडो मौसम छ यता त। क्या है ये सब। अनि आजको भ्लग चाहिँ के हुन्छ, कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। म घरकै भ्लग देखाउँछु आज चाहिँ, के गर्छु कसो गर्छु म आजकै भ्लग देखाउँछु। अनि आज चाहिँ यता हल्का हल्ला छ, तपाईँहरूले सुरुवातमै यस्तो डिस्टर्बिङ आइरह, तपाईँहरूले माइन्ड नगर्नु होला। गाई चाहिँ मान्दैन भनेको आफ्नो घरको कुकुरले पनि यार। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म त यत्तिकै बेरोजगारी भएको, बिहानै उठ्यो, भात खायो, फेरि दिनभरि बस्यो, काम छैन। अनि आज चाहिँ यहाँ उस रहेछ, के अरे त्यो भन्छ नि सानो बाबुहरूलाई भात खुवाउने पास्ने त्यो रहेछ। अनि हल्का डिस्टर्बिङ आइरह, अनि त्यहाँ मान्छे हिँडिरह नि त, अनि त्यही भएर यो हाम्रो कुकुर भुकिरह कि नचिनेको मान्छेलाई भुक्छ, कस्तो दिमाग खराब छ गाइस। अनि तपाईँहरूलाई म के कस्तो गर्ने छु घरमै, अनि तपाईँलाई त्यो देखाउने नै छु। अनि यो भ्लग चाहिँ आजै पोस्ट हुन सक्छ गाइस, म आजै ल्याउन सक्छु, आजै ल्याउने कोसिस जारी गर्छु क्या। अनि यो कुकुर नि हेर्नु यहाँ कसरी छतमा बसेर। अनि म चाहिँ भ्लग चाहिँ स्टार्ट गरेर चाहिँ छतमा बसेर गरेको कि, त्यही पनि डिस्टर्बिङ आइरह। ल अहिले भेट्ने नै छु गाइस। चुप लाग है पुकु। अनि यता गएर म त ठुलो अब बस है, बाई। अनि म चाहिँ जाँदैछु उता घर, मेरो काम छ उता घर, उता घर खाना पकाउन जान्छु। म सबैतिर काम गर्छु, त्यस्तो होइन। उता घर बाबा बस्नुहुन्छ नि त, अनि उता खाना पकाइदिन्छु, अनि म पनि खान्छु। त्यतै खाएर अनि फेरि यतै आउँछु म त। जाडो अब आज त यस्तो छ मौसम। ए हिजो जस्तो कस्तो गर्मी थियो, दिउँसो पनि कस्तो गर्मी थियो। हजुर। अनि गाह्रो छ होइन रहेछ हाम्रो। अनि हाम्रो यो ग्राउन्ड हो, हाम्रो घरतिरको ग्राउन्ड। सब यहाँ क्रिकेट बलहरू खेल्न आउँछन्, फुटबलहरू। यहाँ हाम्रो साथीले ट्युसन पढाएको छ, ट्युसन पढाएको के छ, ट्युसन पढाउँछ, पैसा कमाइरहेछ यो बुढो, बिहान बिहान रोजगारी। ए हजुर भ्लगर बिहान बिहान पैसा कमाउँछ यार यसले बुढो। बारिस्टा म ट्रेनिङ पनि सक्यो, ए उस पनि सक्यो हौ। अँ मेरो इन्टर्न पनि सक्यो क्या। ल राम्रोसँग पढ केटाकेटीहरू। यो कीर्तिले कतिको पिट्छ तिमीलाई भन त? पिट्छ? तिमीहरूले हल्ला गर्छ होला। अनि ए तिम्रो छुट्टी भइसक्यो? ए कति बजीदेखि कति बजीसम्म? कति बजीदेखि कति बजीसम्म? ए जे होस् चलिरह यहाँ। यस्तो छ जिन्दगी। ओए हाम्रो दाई।
कता हो गाई?
कता हो गाई चाहिँ त यो गाई चाहिँ यहाँ भाइहरू रहेछ।
अनि हजुर।
दिदी, युट्युब च्यानलको नाम के हो?
ऊ त्यो भाइलाई थाहा।
लास्टमा 05।
ए ल ल, हालिदिन्छु। अनि यस्तै छ हामी अब घरतर्फ जाने नै छु। ओइ, त्यो कुकुर त खतरा त। जाडो छ यार आज त। मैले केही ज्याकेटै लाएन यार। जाडो गर्मी सुरु भयो भनेर ज्याकेटहरू सब भित्र थन्काएको त के गर्ने, यस्तै छ। यिनीहरूको कपाल कोर्नु पर्ने रे मैले चाहिँ आज। अनि यसको पनि, यो मेरो बहिनी भयो, यो मेरो भदैनी भयो। हेर त बिहान बिहान स्याउ खै त मलाई। अनि म चाहिँ यिनीहरूको कपाल कोरिदिनु पर्ने रे। यति खान्छु यार। ओइ, म त मुखै धोएन भाइ। ओइ, म त मुखै धोएन भाइ। त्यो पनि खान्छु यार।
चल बाहर, चल बाहर।
बिर्से, मुख धुन्छु भनेको त बिर्सेछु। अघि भ्लग स्टार्ट गर्न त्यत्तिकै मुख भ्लग स्टार्ट गरेको पनि मैले मुख नधोइकन छ्या। कहाँ लेखियो। अनि म चाहिँ यिनीहरूको कपाल कोरिदिनु पर्ने रे। जहिले मेरो कपाल कोरिदिनु न भन्दै आउँछन् यिनीहरू। मलाई राम्रो कपाल कोरिदिन्छु नि त म तपाईँलाई देखाउने नि छ। राम्रो कपाल कोरिदिन्छु नि त म तपाईँलाई देखाउने नि छ।
चल झूठा।
म चाहिँ यिनीहरूको कपाल कोरेर अनि त्यसपछि म देखाउने नै छु तपाईँलाई फाइनल लुक। खै यता उठ एकचोटि, त पनि त्यहाँ जा त। ल यता हेर, यिनीहरूको लुक्स यस्तो छ। म अहिले फाइनल्ली देखाइदिन्छु ल गाइस।
तिम्रै दया तिम्रै माया ज्यान घुम्छ फन फन।
गाइस, म चाहिँ अहिले बाहिर निस्केँ। घामै अलिअलि मात्र लाग्यो है, आज त मधुरो घाम लाग्यो है। किन होला यस्तो? गर्मी हुन्छ होला भनेको त फेरि जाडो हुन्छ क्या। अब मम्मी, म त यता आमाको घर आएको। आमाले के गर्नु भएको छ गाइस? मै छोज्या के गर्नु भएको त? हाम्रो आमा चाहिँ भित्र हुनुहुँदो रहेछ। घाम पनि आज त कस्तो मधुरो लागेको र यार, जाडो भयो कस्तो। ज्याकेट झिकेर लगाउनु पर्ने अवस्था चाहिँ आउँछ क्या हो। म त भित्र थन्काइसकेको थिएँ हौ ज्याकेट त, त्यही पनि केही छैन गाइस। हाम्रो आमाहरू चाहिँ यस्तो गर्नु पनि हुन्छ यता। वा, त्यहाँ धनियाँ फल, धनियाँ कस्तो मजाले भयो। अस्ति नै कस्तो नराम्रो थियो, के अरे सुक्न लाग्थ्यो। मैले अस्ति अस्ति टिपेर लगेको त राम्रो भएछ। अनि कुखुरा, यहाँ कुखुरा त पालेर हुन्छ। एउटा भाले चाहिँ गाडीले हानेर मारिदिएको अरे अस्ति। एउटा पनि त्यहाँ रहेछ, दुईवटा थियो, लोकल लोकल थियो। त्यही भएर एउटा चाहिँ मारिदियो अरे गाडीले हानेर, एउटा रहेछ बिचरा। गाइस, म अहिले नै भेट्छु ल। यस्तै छ, कहाँ जाने होला? नमस्ते जात्ने।
नमस्कार।
हेलो तेन जम्मैके।
हेलो, नमस्कार।
अनि यता म्युट हो नि।
Bye bye.
ल बाई बाई। गाइस, म चाहिँ हिँडेको मेरो भदैनीको घरतिर, भाउजूको घरतिर। अहिले चाहिँ म किन त्यता हिँडेको भन्दाखेरि मेरो काम छ, यो पैसा पुऱ्याउन उसको घरतिर। यो मेरो साथीले दिएको, यो सपनालाई दिनु भनेर, अनि यही दिन हिँडेको म चाहिँ गाइस। अर्काको पैसा पुऱ्याउन हिँडेको छु म, आफ्नो छैन गाइस। अनि भोलि चाहिँ हाम्रो मगरहरूको स्पेसल दिन हो। अनि देश विदेशमा रहनुभएको दाजुभाइ, आन्टी, अङ्कल, दिदीभाइहरूलाई सबैलाई 2082 सालको मगर दिवसको शुभकामना दिन चाहन्छु।
त्यो घर कि नै छ होला घर, स्कुटी त रहेछ के अरे। त्यही पनि जाँदै गरौँ न। हाम्रो गाउँको नजराहरू हेर्नु यस्तो छ, दामी छ। उताबाट पनि जान मिल्थ्यो कि उता फेरि त्यहाँ बिच बाटोमा त्यहाँ त्यही अघि बिहान भन्थेँ नि मैले पासिङमा त्यहाँ, अनि त्यहीँ बाटोमै उस गराउनु कि के के। अनि त्यही त्यताबाट जान मलाई अप्ठ्यारो लाग्यो, अनि यताबाट आएको अर्को बाटो। अनि कस्तो झ्याउ लाग्यो यार, कस्तो झ्याउ लाग्दो दिन छ हौ। भोलि मगर दिवस रे, मगर दिवस जस्तो नि लागेन हौ कुन्नि किन। हे भगवान्, गाह्रो छ गाइज। अनि यहाँ हो कि त्यही भएर यताबाट आएको म चाहिँ। गाह्रो छ, कस्तो दामी यार। म चाहिँ जान्छु अब यसको घर। हेर्दै गर्नु होला। त्यो के गरी त्यो सुतेछ होला पक्कै पनि, सुतेछ के गरी कम्प्युटर क्लास गरेर आयो होला 10 बजे, अनि सुत्दै बसेछ होला सायद। हेरौँ फेरि के गरेछ जाने। कस्तो डिस्टर्ब आयो यार, यहाँ त काम गर्दो रहेछ, डिस्टर्ब पो गर्यो त। ओइ यिनीहरूको बिल, पानीको बिल हो क्या। ओ गाइजहरू चाहिँ अँधेरै म त फ्ल्यास बाल्नै बिर्सेछु। बाहिर आउँदाखेरि उज्यालै थियो कि अहिले फ्ल्यासै बालेको छैन। यस्तो डिस्टर्ब आइरह भाइ बाहिरको, यस्तो डिस्टर्ब आउँछ बस्यो छैन त, कहाँ गयो? यो सुतेछ। आयो आयो आयो। ला यो बिल आयो त्यो त 200 ए 198। यो तर्सी आइज ल, तँलाई तर्साउन भनेर चाहिँ आएको, नबोली नबोली। गाइस म चाहिँ आइसकेँ यहाँ। अहिले हामी बोल्दै गर्छौँ, भेट्दै गरौँ ल। बाई गाइस। गाइस हामी चाहिँ बजार आएको, बजार आयौँ घर बस्दा बस्दा। बजार चाहिँ भर्खरै लाग्दै रहेछ यता यता बाहिर बाहिर। साँझ त यहाँ पुरै भरिदिन्छ, अहिले चाहिँ भर्खर लाग्दैन। बल्ल त 2 बजे, हामी 2 बजे चाहिँ आयौँ। त्यही भएर भित्रभित्र त लागिसकेछ, यता चाहिँ लागेको छैन, यहाँ पनि लाग्दो रहेछ। दाइ सन्चै हुनुहुन्छ? हाम्रो दाइकोमा आउनु यहाँ उस सोधा पनि आइजन। के अरे यहाँ पिम्पल पनि के भन्छ के अरे?
पिम्पल प्याच एकछिन पछि आउनु न।
अँ छ, एकछिन पछि आउनु ल ल। हामी भित्र जान्छौँ गाइस। यस्तो मैले पनि उता यस्तो छ, उता भित्रपट्टि त छैन क्या, हामीले सधैँ नास्ता खाने अङ्कल अस्ति नै पनि त थिएन हामी यतिखेर आउँदाखेरि। यस्तो बजार यता बजार यस्तै हो, के गर्नु गाइस, नगर दिवस आयो नगर। ल के किन्ने होला भन भन, सुन किनिदिन्छु सुन के छैन कि त्यहाँ त गएको यति लग्छ यार। सब्जी पसल गाइस, यो हरेक माल विषयमा हाम्रो दाइकोमा आउनु है, के अरे यहाँ मेरो नाम लिएर आउनु, के अरे 20% डिस्काउन्ट दिनुहुन्छ। 20 रुपियाँको सामान लिएर 20 40 रुपियाँ। यस्तो छिटो गर्नु न,
भयो कि अब हुन लाग्यो।
छिटो खोजिदिनु यहाँ, छिटो छिटो छिटो, गर्मी भयो। तपाईँहरू पनि आउनु होला गाई यहाँ। तर यो दाइले कस्तो राम्रो राम्रो राख्नुहुन्छ सामानहरू,
लाउँदा एकदम ब्युटिफुल देख्नुहुन्छ, त्यो पनि भन्नु न।
लाउँदाखेरि एकदम ब्युटिफुल पनि देखिन्छ। मलाई आज यहाँ भिडियो के अरे यहाँ भिडियो बनाएको भनेर मलाई फ्रीमा दिनुहुन्छ अरे सामान।
लगाउँदा बाटोमा दुश्मनले ढल्छ, हेर्दा।
उस लगाउँदा के अरे दुश्मन ढल्छ अरे बाटोमा, त्यही भन्दै हुनुहुन्छ दाइले। गाइजहरू सुन्नुभयो नि, यस्तो बिजोग मेकअप गर्ने भए यस्तो, ओए मेकअप गर्ने भए क्या न यस्तो परेर लगाएर हाल्नुहुन्थ्यो। मेकअपै गर्दैन, केही गर्दैन, राम्रो देखिन्छ। तर लायो भने सबै फुल मेकअप भयो भने राम्रो देखिन्छ, नत्र राम्रो देखिन्न।
के लाने? हेर्नु न, हेर्न
दाइ यो के हो र?
हजुर, यो सिरम तेल हो।
यो तेल पो हो? छ्या, त्यो उस छैन, कपाल यस्तो कर्ली गरेर यस्तो सेटिङ गर्छ नि, सेटिङ स्प्रे।
सेटिङ स्प्रे यता छ।
खोइ
फिक्स।
कपालको हो कि मुखको?
ए मुख फेसको।
छ्या, खालि कपालको भनेर भन्छु, फेसको देखाउनुहुन्छ यो दाइले त। फेसमा त लाउँदै लाउन त मैले
कहिले काहीँ फेसमा पनि लाउनु न।
लगाउँदिनँ दाइ। तपाईँले भन्नुभएको होइन म नेचुरलै राम्रो छु भनेर? हँ, भन्नुभएको कि नै भन्नु त्यो त्यति कुरा तपाईँले?
कसले? मैले कहाँ भनेको छु र नेचुरल?
अँ ओइ म नेचुरल राम्री छैन?
ए
अबि छैन अरे भाइ। ओइ म नेचुरल राम्री छैन? अबि छैन अरे भाइ।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको? भागौँ कि क्या हो?
आफ्नो सामान बिकाउनलाई होला नि खुबै त छैन भन्ने, नत्र त अस्ति अस्ति त भन्नुहुन्थ्यो यही दाइले हजुर, तपाईँले के अरे मेकअप गर्नै पर्दैन, नेचुरल ब्युटी हुनुहुन्छ भन्दै भन्नुहुन्थ्यो। आज चाहिँ यस्तो भन्ने यार भिडियोमा यस्तो बेइज्जत मेरो। यो कट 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 छिटो गर्नु, अलिक फास्ट फास्ट चल्नु न।
दाइको पनि हेल्प गरिदिनु न,
कसरी अनि हामीलाई आउनु त नि तपाईँलाई जस्तो गराउनै।
मैले सिकाइदिइहाल्छु नि त।
अनि यहाँ तपाईँहरूको बिहा हुँदैछ भने कसैले यहाँ सुन पनि बेच्नुहुन्छ दाइले, सुन पनि बेच्नुहुन्छ के अरे?
सुन पसलमा जानै परेन,
सुनभन्दा सुन पसलमा पनि जानु पर्दैन त्यो कुरा त।
आजभोलि सुनको रेट पनि बढेछ नि त।
अनि सुनभन्दा कम छैन, हराएमा डर छैन फेरि।
नै छैन छैन, यति पनि छैन डर।
छैन छैन, यति पनि छैन हाम्रो दाइ। ल हामी चाहिँ बजारदेखि यता आएको थियौँ गाइस, अहिले फेरि घर फर्किसक्यौँ, हाम्रो काम भइसक्यो। यहाँ बिहे हेर्न जति बिहा हो यहाँ, हामीलाई पनि बोलाउनु नि यसो निम्तो खान कसै। साडी लाएर आउँथ्यौँ, 1000 रुपियाँको साडी हो क्या हो यहाँ। गाह्रो छ, गाह्रो छ गाइस। अब म नि बिहे गर्छु, सबले बिहे गरे म पनि बिहे गर्छु क्या। मलाई नै उडाउनु ला, म बोलेको त झन् सुनेकै छैन होला। गाइज म चाहिँ घर आइसकेँ। घर आएको अघि नै हो, 4 बजीतिर नै। भिडियो एडिट गर्दा गर्दा मेरो इन्डिङ भिडियो नै रहेनछ। खालि इन्डिङ भिडियो बनाउनै बिर्सिन्छु हौ, कसरी बनाउने मलाई त यस्तो नलेज पनि छैन कि कसरी बनाउने भन्ने पनि इन्डिङ भिडियो। अनि बिर्सिन्छु। अनि अहिले पनि म के बोलौँ कसो गरौँ भा, त्यही पनि हेरिदिनु होला, नराम्रो नमानिदिनु होला गाइज। अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, अनि सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गर्नु होला। अनि भोलि चाहिँ हाम्रो मगरहरूको चाडपर्व हो, मगरहरू खास त मगरको हो कि, त्यही पनि सबैजनाले रमाइलो गर्दा पनि केही हुँदैन, सबैको लागि स्पेसल हो। हेर त यहाँ कुखुरा, के गरौँ, ल भयो छोडिदिनु। अनि देश विदेशमा रहनुभएको दाई दिदी अथवा अङ्कल आन्टी सबैलाई मगर दिवसको 2082 साल अनि फागुन 15 गतेको मगर दिवसको शुभकामना भन्न चाहन्छु म मेरो तर्फबाट चाहिँ। अनि ओके गाइज, बाई। अनि लाइक कमेन्ट सब्सक्राइब नगर्नु भएकोले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। Bye bye.